मुलाई चिन्या भने मु डडेलधुराको ट्यापे हौँ, ट्यापे। माइजू तुइ जोइ भन्नान, तर तसो जना रे मुले कोइलाई। तै दिलमा अर्जुन राखे लगाइदे भोट्या ताला। तै दिलमा अर्जुन राखे लगाइदे भोट्या ताला। मेरो मम्मीकी बुहारी भया किन्दिउँलो सुनका बाला, मेरो बहिनीकी भाउजू भया किन्दिउँलो सुनका बाला। क्रिम पाउडर कति लगाउँछे घसाब बेसन, क्रिम पाउडर कति लगाउँछे घसाब बेसन, नाइटो धेकाइ कट्टु लाउन्या कसो हो फेसन। यही मनको पिरती तै मनमा साध्या, यही मनको पिरती तै मनमा साध्या, कैकी चेली रहेछ भन्छ मलाई लाइन माद्या।
नमस्कार अनि स्वागत छ युनाइटेड अनलाइन टिभीमा। युनाइटेड अनलाइन टिभीमा म विवेक चन्द। युनाइटेड अनलाइन टिभीको यो रमाइलो गफमा आज हामीसँग हुनुहुन्छ पछिल्लो समयका टिकटक स्टार डडेलधुराको ट्यापे। स्वागत छ यहाँलाई।
नमस्कार, युनाइटेड अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई म डडेलधुराको ट्यापे अर्थात् विक्रम कुमार सुदूरपश्चिमका मानिसहरूलाई ढोग दिए भन्न चाहनु।
अनि अब सुदूरपश्चिम भनेपछि त हाम्रै भाषामा कुरा गरौँ है।
हजुर, हजुर, मैले टिकटक पनि आफ्नै भाषामा बनाउने गरेको छु।
हजुर, त्यो कुरालाई चाहिँ हामी यहाँ समेट्नेछौँ। अनि हाम्रो भाषामा निका छौ हो भने?
हजुर, निकै छौँ, तम छौ निका?
एकदम निका छौँ। अनि कस्याँ मन लाग्यो त यो तमलाई यो ट्याफे बन्ने जो एउटा सोच हुन्छ नि?
हजुर।
कस्याँ लाग्यो त यो ट्याफे बन्ने?
यो चाहिँ उही बेला कसो थियो भने टिकटकभरि एक चाहिँ बेलौरीको ट्याफे भन्नेवालो खुब आइरहन्थ्यो क्या।
हजुर।
खुब आइरहन्थ्यो रे त्यो टिकटक जुन ज्यालै खोलन्छौ, जै बेला खोलन्छौ, तोइ आइरहने कि बेलौरीको ट्यापे, म त बेलौरीको ट्यापे, पाइन्ट लगाता हूँ फुल चोच भन्नेवालो आइरहने।
तामा भिडियो लै बहुत बने।
भिडियो लै यति बन्या खत्तम।
हजुर।
अब मैले सोचेँ कि यसलाई चाहिँ हमरा भाषामा लै कमेडी अद्द सकिन्छ, हमरा भाषामा लै मान्छेलाई हँसाउन सकिन्छ भन्ने तरिकाले मैले टिकटकलाई चाहिँ आफ्नै भाषामा एकदमै फन्नी वेले बनाउने प्रयास गरेँ रे म त्यो ट्यापे भन्दाखेरि अन्यथा क्यारेक्टरलाई नलिएर मैले चाहिँ एउटा कमेडीको रूपमा कसो अरे कि चार पाँच पाइन्ट लगाएर तैपाछा कम्मरैनको बेल्ट घाँटीनी हालेर माला जसो बनाएर तैलाई चाहिँ टाइम टाइममा हल्लाउने त्यो अरे मैले रे जो चाहिँ सबैजनाले हेरिदियो, खुसी भए, एकदम मन पराइदियो, एकदम निको कमेन्ट गर्यो, मलाई लै बहुत खुसी लाग्यो।
तमै पहिले हाम्रातिर है, हाम्रातिर धेरैजना तमरा यो टिकटकमा आया थिए है।
हजुर। आया थिए, हजुर।
अनि जसरी धेरैजना के, तमै पहिले एकजना भाइ है, तमै पहिले एउटा राम्रो भ्युअर भएको भाइ है।
हजुर।
अनि त्यससँग मेरो कुरा भएको थियो कि।
हजुर।
अनि उसले के भनेको थियो भने, दाइ यार, हम टिकटकमा चाहिँ हाम्रो राम्रो भ्यू हुन्छ है, तर हामीलाई खल्तीमा चिया खानाको लागि पैसा नहुनु दाइ, मान्छे लैजानान्, खालि टिकटक बनाउनान्, लास्टमा चाहिँ बाइक लेबर आउनान् घरलाई हो, टिकटक बनाउनाको लैजानान्, तर खल्तीमा चिया खानाको नहुनु भन्यो। उन भाइ चाहिँ मैसित महेन्द्रनगर गएको थियो कि।
हजुर।
अनि महेन्द्रनगर गया बेला हम टेलिभिजनमा प्रोग्राम चलाउनु, अनलाइन टिभीमा प्रोग्राम चलाउनु, तर हाम्रा प्रोग्रामहरूलाई त फोकस नाइ गर्दा।
हजुर। हजुर, नाइ।
क्याक मान्छेले तमरा के अरे कन्टेन्ट हेद्दान, इन्टरटेनिङ हेद्दान।
हजुर।
त महेन्द्रनगरमा एक ठौर हम खाजा खान बेला त्यहाँनिर धेरै भिड भयो कि।
हजुर।
धेरै भिड भयो कि। के अरे, उनसित तमरा टिकटक बनाउनको लेखा कि।
हजुर।
भुण्यापाछा तमलाई ले अलिकति गएपाछा।
हजुर।
तमलाई ले त टिकटक बनाउनको लेखा भिड हुने, तमसित फोटो खिच्नको लेखा भिड हुन्छ होला, हो? भुण्यापाछा कस्याँ चाहिँ अब हुन्छ नि, खर्च चाहिँ कस्याँ म्यानेज गर्दु सक्रा छ तमले?
यो चाहिँ एकदमै निको कुरा अरे तमले। यो चाहिँ धेरै हुन्छ भने यो चाहिँ टिकटक बनाउन सब आउनान्, फोटो खिच्चान्, भिडियोहरू बनाउन हम बनाइदिए भन्नान्, घरैसम्मलाई बहुत जना आइरहेछन्, बाइकै लिएर निका निका ठाउँमा लैगइरहेछ टिकटक बनाउन, भिडियो सिडियो बनाउने त्यो तरिकाले हुन्छ। तर अब यो टिकटकबाट कमाइ केही छैन, जिरो पैसा छैन कमाइ। यहीबाट लाइफलाई चलाउन यति गाह्रो छ। अब बाहिर धेक्दे मान्छे त भन्नान्, हँ यार, ऊ त टिकटकमा खतरा भइरहेछ, उइको त लाइक कमेन्ट भ्युअर छ साला एकदम राम्रो गरिरहेछ उइले, तैको त निकै होलो भन्नान्, तर भित्रको पीडा कि छ, खल्तीमा चिया खानाइ रुपियाँ हुनैन तमले भण्याल्या तसोइ हुन्छ। त्यही हो, अब जसलाई धेक्दे भए सोध्दे भए कति कमाए पि टिकटकबाट रुपियाँ, कुरडी कहानी तसी हो नि।
उनीहरू अब भित्रको पीडा अब बाहिर कसैलाई थाहा हुँदैन।
नाइ, अंशु वर्माले त करोडौँ कमाए है। अनि अंशु वर्मा जस्ता टिकटकरले अब तमले त अब लाइभमा आएर जस्तै त्यो एकजना केटी थियो नि, त्यो के अरे?
मन्दिरा।
मन्दिरा होइन, हाम्रैतिरको के धामी?
सिर्जना धामी।
ए, सिर्जना धामी। धामी पनि त पछिल्लो समय तमरा टिकटकमा आउन बसिगे हो, लाइभ आइबर गिफ्ट सिफ्ट कमाउँछ उसले। अब भनेपछि तमलाई ले नलाग्गो म गिफ्ट कमाउन, यहाँबाट लाइभबाट चाहिँ पैसा कमाउँ भन्ने?
हजुर, अब कसो हुन्छ कि मैले अब अंशु वर्मा दाइलाई ले, सिर्जनाजीलाई ले मैले पर्सनल्ली भेटघाट गरिसकेको छु। तनसित होइन, मेरो कुराकानी भइरहेछ। अब कसो हुन्छ कि अब मान्छेको कसैको पनि सोच हुन्छ होइन, अब पैसा कमाऊ भन्ने सोच कैको नहोलो, त्यो सबैमा हुने एक स्वाभाविक कुरा हो। तर मेरो हालै टिकटक लाइभमा गएर मैले चाहिँ तुमको अहिलेको अहिले रुपियाँ कमाउनु पडन्छ भन्ने त्यो मेरो कन्सेप्ट छैन। ठिक छ, पहिला सबै मान्छेहरूलाई रमाइलो इन्टरटेनमेन्ट दिउँ, खुसी बनाऊँ र तैपाछा लाइभ सुरु गर्लो भन्ने मेरो चाहिँ त्यो एक उद्देश्य छ भनौँ।
अब अंशु वर्मालाई तमले भेटे हो?
हजुर।
अनि अंशु वर्मालाई भेटेपछि अंशु वर्माले के भन्यो त? अब जसै हुन्छ नि, अब उसको अंशु वर्माको चाहिँ उहाँको चाहिँ अहिले रहनसहन एउटा भिआइपी खालको छ है। अनि तमरा के अरे, उनरा चाहिँ तमरा के अरे गाडी आफैले किने हो भने टिकटकबाट किने हो?
किने।
त्यो जुन रातो कार छ।
रातो कार छ।
टिकटकबाट?
हजुर, टिकटक।
भनेपछि उनले के सल्लाह दियो तमलाई?
उनले मलाई के सल्लाह दियो भनेपछि, ठिक छ भाइ, तिमीले राम्रो गरिरहेछौ, जुन ओरिजिनल भोइसमा बनाइरहेछौ भिडियोहरू, तिमी चाहिँ त्यहीलाई कन्टिन्यू गर, होइन, राम्रो छ, तसैलाई अगाडि बढा, यसो लाइभ साइभ बस्यालै गद्दु पड्यो भन्ने तै किसिमको उनले चाहिँ सुझाव सल्लाह दियो मलाई।
अंशु वर्मा त दिनका 16-17 घन्टा लाइभ बस्छन् है?
बस्छन्। हजुर।
तर उनीहरू इन्कम कति छ, तमलाई के भन्छ?
तसो ठ्याक्कै उनले हामीलाई अब इन्कमको बारेमा बताइन। अब जे होस् उनीहरू राम्रै भइरहेछ भन्ने जसो लागन्छ मलाई।
इन्कम?
हजुर।
केटीहरू त बहुत प्रपोज गर्दा होलान् उनलाई।
गरेन अब।
क्याकि अंशु वर्माका फोटो राखिबरे तमरा के अरे टिकटकहरू बनाया हुन्छन् है।
हजुर।
अब किनभने एउटा त्यही त हो नि सर, पैसा।
पैसा।
पैसा भयो भने के भन्छन् नि, जो पनि पछि लाग्छ भन्छन् है।
बाप बडा न भैया बडा, सबसे बडा रुपैयाँ भन्छ।
हजुर, हजुर, त्यही हो, पैसा भएपछि, नत्र पहिला अंशु वर्मालाई कसले चिन्थ्यो र?
हजुर।
र टिकटकबाटै हिट भयो भने नि पैसा हुँदैन थियो भने सायद अंशु वर्मालाई सायद त्यति फलो गर्दैन थियो होला।
फलो गर्दैन थियो।
यो रियल हो कि होइन?
हो, अब मान्छे त्यही त हो, स्वार्थी दुनियाँ छ, सब रुपियाँका पछि दौड्या छन्, त्यही हो जिन्दगी तसै छ।
अनि तमरा डायलग सुन्नु त सर।
डायलग होइन, सुरुमा मैले के बनाएको थिएँ भने एक चाहिँ पुलिससितको थियो, उहिले भन्छ, को हो यो नमुना भन्छ, भन्छ। त्यसपछि मेरो पालो आउँछ, म डडेलधुराको ट्याप्या हो, ट्याप्या। अनि त्यो उताबाट उहाँबाटै पुलिसले भन्छ, समा यसलाई भन्छ। त्यसपछि मेरो भन्छ, यसलाई ए कैलाई समाउन भन्ना छ यसलाई, तेरा एकै हान्लो तेरा भाँडासाँडा सब तोडिदिउँला, तेरा भैया क्वात्ती डडेलधुराको ट्याप्या हो, ट्याप्या थोडा हिसाब गरेर बोले। यो किसिमको मैले भिडियो बनाएको हुँ।
हजुर।
एकदम तैमा चाहिँ गेटअप पनि एकदमै नयाँ थियो, कसैले नगरेको गेटअप थियो। त्यो किसिमले चाहिँ मेरो भिडियो एकदमै भाइरल भयो त्यो भिडियो।
मा चाहिँ तमले एकजना केटीले लाई चाहिँ रोस्ट गरिरहेछ, ऊ भनिदिनु अहिले।
हजुर। हजुर। त्यो चाहिँ कसो थियो भने, उयोमा पहिलो मायाको कुरा थियो, यो माया प्रेम सम्बन्धीको थियो। केटीले के भणन्छ कि अनि भन भन्छ सुरुमा, मैले के भनौँ पै भन्नु अरे, तैपछि केटीको डायलग हुन्छ, यदि तिम्रो पहिलो माया साँचो छ भने दोस्रो मायासँग किन छौ त भन्ने थियो। अनि तैमा चाहिँ मेरो डायलग के थियो, ऊ त तसी रहेछ, उही चण्डालले मेरा 10,000 रुपियाँ खाइरहेछ अरे, उहीकी याद त मलाई नमरन्ज्यासम्म आउने हो, यो टाइपको थियो।
अनि दोस्रो कसो थियो?
दोस्रो कसो थियो भने केटीले भणन्छ कि राखिदेऊ मेरो फोटो तम्रो मोबाइलको वालपेपरमा। त्यसपछि मेरो हुन्छ कि अब तँ चण्डालका एकै हान्लो रे तेरी कानकी जालीसाली फुटाइदिउँलो। 10,000 रुपियाँ खाइबर धो भइन, अझै भन्ना छ कि राखिदेऊ मेरो फोटो तिम्रो मोबाइलको वालपेपरमा, राख्दैन क्या दिए तँ भन्छ भन्ने टाइपको मेरो डायलग थियो। त्यसपछि ऊ भणन्छ कि खान सक्दिनँ भन्छ। क्याइ खान सक्दिनँ, 10,000 रुपियाँ त मेरा पचाइसक्या आए रे, खान सक्दिनँ भन्ना चाहिँ दे, कसम खाने दे भन्ने। फेरि उसले भन्छ कसम त खान सक्दिनँ भन्छ। फेरि त्यसपछि मेरो हुन्छ, ल द होइयो होइयो, रात गई बात गई, तँलाई मैले माफ गरिदिया, ल भर तैँले मेरा अहिलेसम्म कति रुपियाँ खाइरहेछ? फेरि उसले भन्छ हजारौँ थिए।
अब देश विदेशबाट चाहिँ कतिको तमलाई चाहिँ सपोर्ट आउँछ?
देश विदेशबठे अहिले सपोर्ट लगभग लगभग एकदमै हाई पनि छ भन्दैन, छैन पनि हुँदैन। सपोर्ट गरिरहेछ मलाई बहुत जनाले। तमरो मेरो मोबाइलमा नेट प्याकहरू हालिदिने, रिचार्जहरू हालिदिने, अनि त्यो तरिकाले ल समस्या के छ त्यो तरिकाले भन्नुहोला, हम सपोर्ट गर्ला भन्ने टाइपका कुराहरू गर्दा खुसी लाग्छ।
अनि मन्दिरा फरएभर भन्ने जुन टिकटकर छ, उसले चाहिँ जस्या तमरा नेगेटिभ कमेन्टलाई चाहिँ बढी फोकस गर्नु पर्यो।
हजुर। हजुर।
जो पढ्या हुन्छ, कमेन्ट त अरूले हुनान् पोजिटिभ, तर उसले जहिले पनि नेगेटिभलाई मात्र फोकस गर्नुहुन्छ।
हजुर।
तमलाई कसो लागन्छ यो कुरा?
मलाई कसो लागन्छ कि अब कोही मान्छे के गद्दु खोज्जा छ भने, थोडा अगाडि बढ्दु खोज्जा छ भने उइका पछाडि खुट्टा तान्ने बहुत पड्डान।
हजुर।
तर मेरो सोच के हुन्छ भने तन खुट्टा तान्नेवालालाई, तसो नेगेटिभ कमेन्ट गद्देवालालाई हेद्दु नाइ हुनु। आफ्नो काममा अगाडि बढ्ने हो, उइका राम्रो राम्रो गरेर उनलाई और उ गद्दे हो,
तर फलोअर बढाउने तरिका हो।
बढाउने त्यो चाहिँ, त्यो एउटा चाहिँ मलाई के लाग्छ भने त्यसको त्यो कमेन्टको आधारमा आफू भाइरल, अझै भाइरल हुन खोज्ने, आफ्नो फलोवर्स बढाउन खोज्ने, त्यो जेपिटी जस्तो लाग्छ कि मलाई।
घर परिवारले केही भन्दैनन् होला?
घर परिवारले अब तिनीहरू के भन्ने त, अब भिडियो हेऱ्यो भने के
पैसा कमाइरहेछ, टनाटन पैसा कमाइरहेछ। त्यही त हो नि, मैले अघि भने नि, पैसा भयो भने
जे पनि हुन्छ यहाँ।
जे पनि हुन्छ, घर परिवारले पनि केही भन्दैन। र अब डडेलधुराको टेफे टिकटकरबठे गायक बन्नुले आगे आइपुग्यो हो।
हजुर।
तम्रो पहिलेको सोख हुनु सायद गायक। भनेपछि गायक त बन्ना छौ, भीमजीले चाहिँ तम्रो सङ्गीत चाहिँ सिर्जना पर्यान है।
हजुर।
कसो टाइपको गीत छ?
गीत चाहिँ एकदमै मैले जो टिकटकमा जस तरिकाले देउडा भन्दा पनि त्यो चाहिँ अलिक फरक छ देउडा भन्दा।
देउडा गीत हो? हजुर।
जो चाहिँ टिकटकमा जसरी मैले आफ्नै भाषा प्रयोग गरेको थिएँ, मैले दाइलाई पनि त्यही तरिकाको गीत बनाइदिनु होला भनेपछि उहाँले पनि ठ्याक्कै त्यही सुदूरपश्चिमको शब्दहरू राखेर एकदमै देउडा पनि होइन, त्यो डान्सिङ टाइपको एकदमै फ्युजन गीत छ। एकदम राम्रो बनेको छ गीत, सबैजना हेरिदिनु होला।
जे होस्, गीत एकदम राम्रो छ।
एकदम निको बन्दैछ, फ्युजन छ, सुदूरपश्चिमको भाषालाई एकदम राम्रो तरिकाले प्रेजेन्ट गद्दे खालको गीत छ।
कबसम्म आउने, कहिलेसम्म आउने उ छ?
त्यो गीत हमरो लगभग बेली हमले मेलिना महिना लिएको भोइस हाल्या गीतमा।
हजुर।
भोलसम्म मेरो भोइस हाल्न आउने।
हजुर।
झट्टै आइहाल्यो बजारमा।
लगभग झट्टै आइहाल्यो।
हजुर।
अनि अब तमलाई भन्नु भने एक गीत सुनाइदिनु न।
गीत? कै गीत सुनाऊ?
एउटा
हाम्रै सुदूरपश्चिमको एक देउडा गीत गाउनु। नै त मेरा आफन्त छन्, नै त मेरा मौ छन्, भौँ कसैले बानो हाल्यो भनी केही रौजन। सुख भन्नु दूरै भया दुःख मेरा सौ छन्, मेरै जसो कठै दैन कसैकीलाई हौ जन। ए मेरै जसो कठै दैन कसैकीलाई हौ जन। मोटा चाउलको, मोटा चाउलको, मोटा चाउलको, माला खेती हाट लाग्याको मोटा चाउलको, मै जसो अभागी कोइ नाइ मेरा दाउलको, मै जसो अभागी कोइ नाइ मेरा दाउलको।
अब बसाइ काठमाडौँ गर्ने विचार छ कि के छ तम्रो?
अब हालै त त्यस्तो मैले प्लान स्लान केही गरेका थिइनँ। अब सोच्चार्यौँ इथैतिर बसौँ, सँगै सङ्गीत केही सिकौँ कि भन्ने सोच हुन्ना छ।
सँगै सँगै सिकौँ भन्ने चाहिँ सोच छ।
हजुर।
अनि पढाइलाई चाहिँ कतिसम्म पुर्यायो?
पढाइ अहिले मैले 12 पास अरे, अब बिबिएस जोइन गर्नु पडलो।
जोइन गर्नु पडलो।
हजुर।
पढाइलाई उ गर्नुहुन्छ कि या टिकटकमा बढी फोकस गर्नुहुन्छ?
मैले चाहिँ बढी पढाइलाई हो भनौँ। अहिले कसो भयो कि यो टिकटकमा म पहिलादेखि, पहिला बनाइराखेको थिएँ, तर त्यति एक्टिभ थिएन। जब मैले 12 को इक्जाम दिएँ नि, त्यसपछि मलाई फुर्सदको टाइम भयो। तैपछि मैले टिकटक सुरुवात गरेँ, एकदम राम्रो भयो, सबैले मन पराइदियो, खुसी लागन्छ।
टिकटकले तम्रो के अरे पढाइले बिगड्या भन्ने जो बाहिरतिर हल्ला छ, त्यसलाई चाहिँ तम कसरी लिन्छौ?
हजुर। अहिलेसम्म अब तसो मलाई पर्सनल्ली कसैले पढाइ बिगाडी टिकटकका कारणले भण्या थिएन। अब यो मैले बिच फुर्सदको टाइममा बनाया हुँ टिकटकलाई चाहिँ यो, क्याकि यसले मलाई धेरै पब्लिकलाई चिनाइरहेछ क्या टिकटकले।
हजुर।
र म टिकटकलाई म बनाउने हुँ, पढाइलाई अहिले साथसाथै दुवैलाई सँगै लैने।
अब हामी ऱ्यापिड फायर क्वेसन गरौँ है।
हजुर।
ऱ्यापिड फायर क्वेसनमा चाहिँ तमलाई मन पड्डे सुदूरपश्चिमका गायक हुन्?
हुन्छ।
सुदूरपश्चिमका मलाई मन पड्डे गायक, अप्सन दिना।
अप्सन भन्नाले तीनजना।
हजुर।
तीनजनाको नाम पाड। नन्दकृष्ण जोशी, अन्तराम बिष्ट, र भोजराज भट्ट।
हजुर। अब तैमा मैले चाहिँ डङराईका भोजराज भट्ट हजुर।
दाइ। पश्चिमका नायकहरू है। विराज भट्ट, पुष्प खड्का, र सुमन सिंह।
हजुर। हजुर। म चाहिँ सिनियरको हिसाबले पहिला बच्चैदेखि हेरेर आएको विराज भट्ट दाइको फिल्महरू हेरेका।
हजुर।
हुनाले चाहिँ विराज दाइलाई छाने।
अब नेपाली नायकहरू निखिल उप्रेती, राजेश हमाल कि विराज भट्ट?
हजुर। तैमा चाहिँ मैले हाम्रा महानायक राजेश हमाल दाइलाई छाने।
नयाँ सुपरस्टार।
हजुर।
पल शाह, अनमोल केसी, प्रदीप खड्का।
पल शाह।
पल शाह। पल शाह मन पर्ने कारण?
पल शाह मन पड्डे कारण, पल शाहको चाहिँ अन्य बाहिरतिर समाजमा पनि एकदम समाजसेवा काम निको गरिरहेछ उनले।
हजुर।
त्यो ठिक लाग्छ, त्यही कारण।
त्यही कारणले पल शाह मन पर्ने। अनि गायिकाहरू मेलिना मैनाली, मेलिना राई।
अब मेलिना राईलाई मैले प्रत्यक्ष भेटघाट छैन। मेलिना मैनालीसित बेली हाम्रो गीत रेकर्डिङ नै भयो, तसै कारणले मेलिना मैनाली भन्न चाहेँ।
अब तमलाई चाहिँ घरमा, अब अहिले त अब एज भया नाइथी।
हजुर। हजुर। हजुर।
बिस्तारै एरेन्ज म्यारिज कि लभ म्यारिज?
अब एरेन्ज म्यारिजै होलो, अब क्याकि बाबाआमाले खोजिदिया निको होलो।
आफू नै खोज्जे?
आफू खोज्जे भन्नाले अब त्यो लभ खोज्नु जहिले सक्यो, तर एरेन्ज म्यारिज ठिक होलो भन्ने।
कास्टसँग बिहे गर्नु राम्रो कि इन्टरकास्ट?
अब
बाउ, ल, यो क्वेसन कस्तो भयो भने बाउ आमाको विरुद्ध बसेर इन्टरकास्ट बिहे गर्नु राम्रो कि बाउ आमाको उसमा चाहिँ, बाउ आमाको सपोर्टमा चाहिँ बाउ आमाले रोजेको र बाउ आमाले रोजेको केटा, तर कास्टसँग बिहे गर्नु राम्रो?
हजुर। बाउ आमाले रोजेको कास्टसँग
बिहे गर्नु राम्रो तपाईँको विचारमा चाहिँ?
मेरो विचारमा, किनभने हाम्रो समाजमा थुप्रै यो चाहिँ इन्टरकास्टको कारणले थुप्रै तनावहरू आइराखेको देख्न सकिन्छ।
हजुर।
त्यो कारणले म चाहिँ त्यही भन्न चाहन्छु।
बाबुआमाले रोजेको व्यक्तिसँग बिहे गर्नु राम्रो। तर कतिपय चाहिँ अब बाबुआमालाई अलग राखेर इन्टरकास्ट गरेर भागेर बिहे गर्ने चाहिँ छन्।
म चाहिँ त्यस्तो छैन, आफ्नो बाबुआमाको एकदमै सम्मान गर्नुपर्छ, त्यो तरिकाले चाहिँ।
हजुर।
त्यही गर्न चाहन्छु।
तपाईँलाई रोज्नु पर्दा केटी है, व्यवहारिकता भएकी चाहियो कि पैसा भएकी?
हजुर। हजुर। मलाई चाहिँ अब व्यवहारिकता भएको चाहिँ चाहियो।
व्यवहारिकता भएको है। ल, अब तपाईँलाई अब हामी यो चाहिँ ऱ्यापिड फायर क्वेसन त्यो भयो है।
हजुर।
यो अब फास्ट एन्ड फ्युरियस क्वेसन है।
हजुर।
बिहान कतिखेर उठ्नुहुन्छ?
म बिहान घरतिर हुन्ज्या त एकदम बिहानै उठिन्थेँ। अब यहाँतिर रातसम्म काम हुन्छ, त्यो तरिकाले बिहान 8 बजे उठिन्छ।
जाडो मौसम राम्रो लाग्छ कि गर्मी?
अब जाडोमा गर्मी ठिक लाग्छ, गर्मीमा जाडो ठिक लाग्छ। अलिक मुड छ त्यो चाहिँ।
अनि सनराइज कि सनसेट?
सनराइज।
सनराइज है।
हजुर।
केटी ब्युटिफुल कि केटी इन्कम तर ब्युटिफुल नभएकी?
हजुर। यो चाहिँ अलिक गाह्रो पर्यो। यसमा चाहिँ त्यो इन्कमै भन्ने ठुलो कुरा पनि होइन, त्यो ब्युटिफुल नै भन्ने पनि होइन। यसमा चाहिँ म म्युट बस्न चाहेँ।
तपाईँलाई एउटा क्वेसन अझ सोधेँ मैले।
हजुर।
ब्याङ्कमा जब गर्ने केटी,
हजुर।
सुन्नु है।
हजुर, हजुर।
र एउटा नर्मल सामान्य घरमा काम गर्ने केटी, तर घरमा काम गर्ने केटीको व्यवहारिकता राम्रो छ, तर ब्याङ्कमा काम गर्ने केटी अलि प्राउडी टाइपको छ भनेपछि कुन केटीलाई रोज्नुहुन्छ तपाईँले?
म चाहिँ घरमा काम गर्नेवाली व्यवहारिक भएवालीलाई रोज्न चाहन्छु।
भोलि त गाह्रो हुन्छ त्यो जीवन चलाउन, फेरि त्यो व्यवहारले मात्र पुग्दैन नि फेरि।
होइन, अब व्यवहार राम्रो छ भने जे पनि हुन सक्ने भयो, त्यस्तो फ्रड, त्यो पैसा नै ठुलो कुरा होइन नि त जीवनको लागि।
हजुर।
राम्रो व्यवहारिकता हुनुपर्छ जस्तो मलाई लाग्छ।
नायिकासँग डेटिङ जानु परे, नम्रता श्रेष्ठ कि सम्राज्ञी राज्यलक्ष्मी शाह?
हजुर। त्यो चाहिँ अब ठ्याक्कै डेटिङै गइहालौँ भन्ने मन चाहिँ छैन मेरो।
हजुर।
त्यही पनि अब त्यही पनि जानै पर्यो भने नम्रतैसँग।
नम्रता एकदम मन पर्नुहुन्छ?
अब एकदमै मन पर्ने भन्दा पनि यो क्वेसनमा त्यस्तै आयो, त्यो विषयमा चाहिँ एउटालाई चुज गरेँ।
एउटालाई चुज गरेँ। अब तपाईँको डायलग सुनौँ न, जुन तपाईँले अघि भन्नुभयो, पैसाकै बारेमा जुन कुरा आयो, पैसा भयो भने चाहिँ
पैसा भया माइजू तुइ जोइ भन्नान, तर तसो जना रे मुल्यौ कोइलाई।
अनि मुक्तकहरू आउँछ कि आउँदैन
हाम्रोतिर? मुक्तकहरू भन्दा पनि म चाहिँ ठ्याक्कै लाइनहरू भन्ने गर्छु कि।
हजुर, लाइन भनिदिनुहोस् न।
एक चाहिँ मैले टिकटकमा बहुत जनाले टिकटक बनाया साउन्ड हो यो।
हजुर, भनिदियो ल।
तै दिलमा अर्जुन राखे लगाइदे भोट्या ताला, तै दिलमा अर्जुन राखे लगाइदे भोट्या ताला, मेरो मम्मीकी बुहारी भया किन्दिउँलो सुनका बाला, मेरो बहिनीकी भाउजू भया किन्दिउँलो सुनका बाला। एउटा यो थियो।
हजुर।
अनि एउटा चाहिँ अर्को, क्रिम पाउडर कति लगाउँछे घसाब बेसन, क्रिम पाउडर कति लगाउँछे घसाब बेसन, नाइटो धेकाइ कट्टु लाउन्या कसो हो फेसन। यो टाइपको थियो।
नाइटो धेकाइ ए, हजुर।
कट्टु लाउन्या कसो हो फेसन।
अनि अर्को डायलग?
अनि यही मनको पिरती तै मनमा साध्या, यही मनको पिरती तै मनमा साध्या, कैकी चेली रहेछ भन्छ मलाई लाइन माद्या। यो टाइपको थियो एउटा। अब डायलग भन्ने होइन?
हजुर।
एला ए मुल्यौ, मुलाई चिन्या भने म डडेलधुराको ट्याप्या हुँ, ट्याप्या। आज म युनाइटेड अनलाइन टिभीमा इन्टरभ्यू दिन आर्यो, यिनरो च्यानललाई सब्सक्राइब गर्दिया, लाइक कमेन्ट लै गर्या, हाँ। ल, यो भयो, होइन?
हजुर।
अरे यार दाइ, अच्याल त मलाई स्कुल जाने मनै लाग्दैन। उताबाट क्याइ भाइ भन्छ। अरे यार, स्कुल गए बल्लै क्याद्दो भणे सर हल्ला अद्दान, पछाडि बसी बल्लै साथीका गफै सुन्न दिनाइ। एउटा यो थियो।
हजुर।
अनि एउटा चाहिँ एकजना दिदीले भन्नुहुन्छ, अरे डडेलधुरा भाइ आज क्या है निराश भइरह्या भन्नान, तैपछि मेरो हुन्छ, अरे हो दिदी, हमरा सरले भुण्यो कि तमले नजाण्या कुरा के छ मलाई सोध, एक फिट्ट नै 1000 फिट्ट भण्ण भुण्यो।
हजुर।
मैले सर, सर, तमर चेलीको नम्बर जाण्या आज नि भुण्यो, मेरा भाँडासाँडा सब तोडिदियो।
ए। जे होस्, एकदम रमाइलो भयो आजको इन्टरभ्यू है।
हजुर।
तम्रो साङ्गीतिक यात्रा पनि सफल होस्, यही शुभकामना दिन चाहन्छु। र आगामी एपिसोडमा पनि हामी रमाइलो गर्नेछौँ। आजको एपिसोडमा चाहिँ दर्शकवृन्द, आजको एपिसोडमा हामीले हाम्रै डोटेली भाषामा चाहिँ केही उहाँसँग चाहिँ कुराकानी गर्ने प्रयास गरेका छौँ। आशा छ मन पराइदिनुहुन्छ भन्ने। हाम्रो डोटेली भाषा डोटेली भाषा नै हो हाम्रो है। बैतडी, डडेलधुरा सबै भाषा नै एउटा डोटेली भाषा नै हो भनेपछि जे होस् रमाइलो लाग्यो आज।
एकदमै रमाइलो लाग्यो, इन्टरभ्यू गर्न पायौँ तपाईँसँग, खुसी लाग्यो एकदम, बहुत बहुत निको लाग्यो।
हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहनु भने जतिलै मेरा सपोर्टरहरू छ, डडेलधुराको ट्याप्या भणिबर चिनन्छ, एकदम माया गरिरहेछ, एकदमै खुसी लाग्यो। मैले यति माया पाउनु भणिबर सोच्या लै नाइ थिएँ। आगामी दिनमा लै मलाई यसै तरिकाले माया गरिदिया। अब मेरो गीत झट्टै बजारमा आउनेवालो छ। भीम बिसी दाइको शब्द सङ्गीत र मेलिना मैनाली र मैले गाया छु। सबैजना एकदमै सपोर्ट गरिदिया, सेयर गरिदिया, टिकटकहरू बनाइदिया। आगामी दिनमा लै यसरी माया गरिदिया भन्न चाहनु र यिनरो युनाइटेड अनलाइन टिभीलाई लै सब्सक्राइब गरिदिया। मनको साइनो टिभी टुडे बठे आउँछ, उही कार्यक्रमलाई लै हेर्दिया, माया गरिदिया। हाँ, लौ पै निजाना हो आजकीलाई।
हस्, धन्यवाद।
धन्यवाद।
ल, हस् त दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव दिन नभुल्नुहोला। आजको कार्यक्रम हामीले अलिक फरक विषयमा, टिकटकको विषयमा चाहिँ हामीले कुराकानी गरेका छौँ र त्यो पनि डोटेली भाषामा चाहिँ कुराकानी गरेका छौँ। तपाईँहरूको साथ सपोर्टको हामी अपेक्षा गर्दछौँ। आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता विवेकजन बिदा माग्छु। नमस्ते।